यहाँ त धेरै कुराहरू छ, मैले मोटामोटी भनिदिन्छु अहिले। अब यो दिनभरि त लाग्छ। मेरो पूज्य देव पनि उही हो, मैले पनि पूजा उसलाई गर्छु भनेर भन्छ। त्यसलाई पुज्ने रहेछ, अर्को ठुलो रहेछ भनेपछि हामी त्यसलाई किन जाने?
खालि पूजा पढ्दै पढ्न लाग्यो, जहाँ छ भनेर खोज्दै हिँडेको,
यो त बुझ्नु भएन।
त्यहाँ गएर मार खायो।
यहाँ 46मा हेर्नुहोस् होइन।
मेरो कहाँ छ भनेर खोज्न खोज्यो। अब एक बेला
अब यहाँ एउटा उदाहरण दिएको छ।
परमात्माले के भने
सब ओर से परिपूर्ण जलाशय प्राप्त हो जाने से सबैभन्दा ठुलो चाहिँ जलाशय पाइयो भने पार अथवा चाहिँ ठुलो ताल पाइयो भने पार सानो पोखरीको छोटे जलाशयमा मनुष्यका जितना प्रयोजन है।
ठोक्दै
ठुलो पाउँदाखेरि हामीले सानोलाई जति स्थान दिन्छौँ त्यति नै स्थान भनेको छ होइन।
छैन, सीधा भनेको म
जाने पर होइन, ब्रह्मको तत्त्व से जान्ने वाले ब्रह्मका समस्त वेदों में उतना ही प्रयोजन होता है।
तिमीले आयो, मेरो भक्ति अनुत्तम, म मेरो
ब्रह्मलाई तत्त्वले जानु भने पार त्यसको वेदमा त्यति प्रयोजन हुन्छ भनेको छ।
मेरो भक्ति गर्यो
वेद भनेको छोटो जलाशय, सानो पोखरी, अनि ब्रह्म भनेको ठुलो महासागर। तत्त्व से जान्ने भनेको ब्रह्म महासागर। यिनी दुईटामा यो हामीले चाहिँ अहिले पुरानो चाहिँ रीतिरिवाजमा जुन देवी देवतालाई मानिरहेछौँ तिनीहरूको चाहिँ त्यही स्थान हुन्छ भनेको छ। यिनी देवी देवताहरू पोखरी भए, यिनी खराब त होइनन् भन्नु छ फेरि, तर यिनी साना हुन्, यिनले लाभ थोरै दिन्छन्, उसले असङ्ख्य लाभ दिन्छ भनेको यो।
यो
तर यो पनि उनीहरूले बुझेको छैन, यो गोलमटोल भाषामा लेखेको छ, यसले भन्न त त्यही भनेको छ नि, त्यही हो।